नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्ग खण्डबाट। आज 2082 साल ज्येष्ठ 8 गते, इस्वी सम्वत 2025 मे 22 तारिक, नेपाल सम्वत 1145 बछलागा, सिद्धार्थी संवत्सर रहेको छ। यो वर्ष उत्तरायण रहेको छ अहिले, साथै ग्रीष्म ऋतु। आज बिहिबार परेको छ। त्यसै गरेर ज्येष्ठ कृष्ण पक्ष दशमी तिथि, पूर्व भाद्रपदा नक्षत्र, विषकुम्भ योग, वाणिज्यकरण परेको छ। त्यसै गरेर आज कुम्भ राशिबाट चन्द्रमाको भ्रमण रहनेछ। आज बिहानको सूर्योदय 5:14 भएको थियो भनेदेखि आजको सूर्यास्त 6:49 हुनेछ। साथै आज होम गर्ने साइत जुरेको छ, अरू कुनै पनि साइत छैन। आजलाई होम गर्ने साइत मात्रै छ। आजको पञ्चाङ्ग खण्ड यति नै। अब आजको राशिफल। सबैभन्दा सुरुमा मेष राशि, केही लाभ मिल्नेछ। 11औं चन्द्रमाले तीहरूलाई व्यापार व्यवसाय तथा कामहरू आफ्नो पक्षमा पर्ने देखिन्छ। साथै प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रेम सम्बन्ध पनि आफ्नो पक्षमा पर्ने देखिएको छ। वृष राशि, वृष राशिका व्यक्तिहरूको लागि आज वृष राशि आज दशमेश कर्मस्थानको लागि चन्द्रमा कर्मस्थानमा बसेका छन्। त्यसैले आज तपाईँ अत्यन्त खुसी प्राप्त गर्नुहुनेछ। कुनै अनमोल चिजहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले कुनै कहीँबाट पनि कर्मको फल अवश्य पनि प्राप्त गर्ने दिन रहेको छ आज वृष राशिलाई। त्यसै गरेर मिथुन राशि, मिथुन राशिलाई आज चन्द्रमा भाग्यस्थानमा बसेको छ। चन्द्रमाले दह्रो साथ दिएको छ। आज अधुरा कामहरू पुरा भएर जाने देखिएको छ। काम गर्दा कुलदेवतालाई सम्झनुभयो भने थप विशेष लाभ मिल्न सक्नेछ। कर्कट राशि, कर्कट राशि हुने जनहरूको लागि आज चन्द्रमा अष्टम भावमा रहेको छ। अष्टम चन्द्रमाले तपाईँको स्वास्थ्यमा केही गडबडी देखाउन सक्नेछ। यात्रा गर्दै हुनुहुन्छ भनेदेखि यात्रामा अवरोध सिर्जना गर्न सक्ने देखिएको छ। त्यसै गरेर सावधान भएर यात्रामा रहनुहोला। सिंह राशि, सिंह राशिलाई आज सप्तम भावको चन्द्रमा रहनेछ। यदि तपाईँ व्यापार व्यवसाय छ भनेदेखि आज व्यापार व्यवसायबाट राम्रो लाभ लिन सक्नुहुनेछ। साथै तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ, साथै केही जोड्न लाग्नु भएको छ भनेदेखि आज तपाईँको लागि अत्यन्तै शुभ दिन रहेको छ। कन्या राशि, कन्या राशिको लागि आज षष्ठेश चन्द्रमा रहेको छ। छैटौँ भावमा रहेको चन्द्रमाले तपाईँलाई प्रतिस्पर्धामा अवश्य विजय गराउनेछ। प्रतिस्पर्धामा भाग लिँदै हुनुहुन्छ भनेदेखि आत्मविश्वासको साथ आज प्रतिस्पर्धामा भाग लिन सक्नुहुनेछ। स्वदेश तथा विदेशबाट नयाँ अवसरका अफरहरू पनि आउने दिन रहेको छ। समग्रमा दिन शुभ रहनेछ। तुला राशि, तुला राशिको लागि आजको दिन शुभ रहेको छ। सन्तान तथा तपाईँ बच्चा बच्ची सम्बन्धी कुनै खेलौना पसल अथवा बच्चाको कपडा पसल गर्नुहुन्छ भनेदेखि अथवा बच्चासँग सम्बन्धित कुनै पनि पार्क छ भनेदेखि पनि तपाईँले आज भरपुर फाइदा लिन सक्नुहुनेछ। साथै विदेश तथा स्वदेशबाट विभिन्न किसिमका अन्तर्वार्ताहरूको अफर पनि आउने दिन देखिएको छ। आज समग्रमा तपाईँको दिन एकदमै राम्रो देखिएको छ। वृश्चिक राशि, वृश्चिक राशिलाई आज चन्द्रमा चौथो भावमा हुनुहुनेछ। यो खासै शुभ मानिँदैन। मनमा अस्थिरता आउनुको साथै काम गर्दा विभिन्न समयमा मन विचलित हुन सक्नेछ। नआत्तिकन शान्त भएर आजको काम गर्न सक्नुहुनेछ। धनु राशि, धनु राशिलाई आज चन्द्रमा तेस्रो भावमा बस्नुभएको छ। साहस भावमा बस्नुभएको चन्द्रमा एकदमै शुभ मानिन्छ। आज तपाईँलाई आत्मविश्वासको साथ काम गर्नुभयो भनेदेखि, नडराई काम गर्नुभयो भनेदेखि तपाईँ अत्यन्तै सफल हुनुहुने देखिएको छ। मकर राशि, मकर राशिको व्यक्तिका लागि आज चन्द्रमा दोस्रो भावमा भ्रमण गर्नुहुनेछ। दोस्रो भावको चन्द्रमा खासै गोचरमा शुभ मान्न सकिँदैन। त्यसैले आज अनावश्यक रूपमा झमेला निम्ति आउन सक्नेछ। साथै अनावश्यक वाद विवाद र खर्च पनि गराउन सक्नेछ। त्यसैले बोल्दा, हिँड्दा, यात्रा गर्दा सम्हालिएर गर्नुहोला। कुम्भ राशि, कुम्भ राशिको लागि आजको दिन विशेष शुभ रहेको छ। लग्नमा बस्नुभएको चन्द्रमाले तपाईँको व्यापार व्यवसाय, अध्ययन, विदेश तथा कृषि समस्त रूपमा हेर्नुहुनेछ बीचमा बसेर। साथै तपाईँ आज केही नयाँ काम गर्दै हुनुहुन्छ भनेदेखि पनि आज अत्यन्तै सफल हुने दिन रहेको छ। अन्त्यमा मीन राशि, मीन राशिको लागि आज 12औं चन्द्रमा रहेको छ। तपाईलाई नचाहिने काममा बढी खर्च गराउन सक्नेछ। सम्हालिएर खर्च गर्नुहोला। दिनको अन्त्यमा स्वास्थ्यमा केही गडबडी देखा पर्नेछ, सावधान रहनुहोला। आजको राशिफलले जे जस्तो कुरा बताए तापनि तपाईँ आफ्नो काममा निर्भीक पूर्वक लाग्नुहोला, नडराई लाग्नुहोला, आत्मविश्वासको साथ लाग्नुहोला। तपाईँको दिन सफल हुनेछ, सबल हुनेछ।
सक्षम हुनेछ। तपाईँको सुस्वास्थ्यको कामना गर्दै शुभ दिन। ओम नमः शिवाय।